के भन्नुहुन्छ नि श्रीमानले?
श्रीमानले म त बाँच्दिनँ भन्नु।
बाँच्दिनँ भन्नुहुन्छ है।
मैले बचाउँछु, यस्तो नभन्नु, टेन्सन नगर्नु, जसरी अनि बचाउँछु, मैले एउटा किडनी दिन्छु भनेको, एउटा कुना बारेपछि जे दुःख सुख गरेर पनि खाम्ला, छोराछोरीलाई पालौँला, हुर्काउँला, पछि त छोराहरूले हेरौँला भन्नु आश।
ए कति सानो घर हो। नमस्ते, यहीँ यो हजुरको घर?
हजुर।
ए तपाईँ यहीँ पकाएर खानुहुन्छ?
अँ, यहीँ पकाएर खान्छौँ, सुत्नु चाहिँ यहाँ माथि आमा कहाँ जान्छौँ।
ए सुत्न आमा कहाँ जानुहुन्छ, पकाएर खाना चाहिँ यहाँ खानुहुन्छ है?
हजुर।
घर छैन तपाईँहरूको?
नै, यहीँ यो घर बनाउने जग्गा।
घर बनाउनु जग्गै यहीँ हो?
हजुर।
कति सानो अप्ठ्यारो हो नि त। आहा, कति राम्रा घर सानो भए पनि फुलै फुलले सजिएको छ, यो पकाएर खाने ठाउँ रहेछ। अनि हामीलाई रुँदै फोन गर्नुभएको थियो, के भयो?
विदेशको भिसा लाग्थ्यो, जानलाई एक हप्ता थियो, एक्कासी यस्तो रोग देखियो, जान पाउनु भएन। साथीहरू गएर नि पैसा पठाइदिइसक्नु क्या, 2 महिना हुन लाग्यो।
ए विदेशको भिजा लाग्थ्यो है?
हजुर।
विदेश जानलाई रेडी हुनुभएको थियो, साथीहरू गइसके?
रेडी थियो, गइसके।
हेत्तेरी, उहाँ जान पाउनु भएन?
सपिङ गरेको कपडा पनि उहाँ गएर लाउनलाई अहिले यहीँ आफूले लगाइरहनु भयो।
सपिङ गरेको कपडाहरू है?
हजुर।
हजुरको उमेर कति भयो?
24 वर्ष।
24 वर्ष। विवाह कति वर्षमा गर्नुभयो?
15 वर्षमा।
15 वर्षमा विवाह गर्नुभयो। 24 वर्षमा दुईवटा छोराछोरी छन् है?
हजुर, दुईटै छोरा। खै के गरी बचाउनु, आफ्नो उपाय छैन।
हजुर।
विदेश जान लागेको पैसा पनि खर्च भइसक्यो।
हेत्तेरी। हजुर।
त्यही पनि ऋण खोजेका पैसा हो।
ऋण खोजेको पैसा पनि सकिसक्यो।
सकिसक्यो।
हस्पिटल लानु भएको छ कि नै?
हस्पिटल त 2 महिना हुन ला दबाई खान लगाएको, एक्कासी अस्ति फेरि आइतबार सोमबार भोमिट गरेको गरे गरेको गरे मुटु दुखाएर छेरेको छेरे गरेर राति रात लर गएको बुटोल।
ए हजुर।
बुटोलबाट अस्ति आउनुभएको।
यति सानै उमेरमा मलाई यति ठुलो वज्रपात पर्ला भनेर कहिले सोच्नु भएको थियो?
नाइ, म त अब त जानुहुन्छ कमाउन, राम्रै होला, घर बनाउनु नबनाउनुसम्म आउनु म भन्नुभएको थियो, आखिर यस्तो भयो।
घर नबनाउने सम्म म आउन्न भन्नुभएको थियो।
आउन्न भन्नुहुन्थ्यो।
र के भन्नुहुन्छ नि श्रीमानले?
श्रीमानले म त बाँच्दिनँ भन्नु।
बाँच्दिनँ भन्नुहुन्छ है।
मैले बचाउँछु, यस्तो नभन्नु, टेन्सन नगर्नु, जसरी अनि बचाउँछु, मैले एउटा किडनी दिन्छु भनेको, एउटा कुना बारेपछि जे दुःख सुख गरेर पनि खाम्ला, छोराछोरीलाई पालौँला, हुर्काउँला, पछि त छोराहरूले हेरौँला भन्नु आश छ। अझ नि के गर्ने, यस्तो 24 घन्टा भोमिट गरेको गरेको गर्नुहुन्छ, उपचार गर्ने पैसा पनि छैन।
उपचार गर्न पनि धेरै खर्च लाग्छ होइन?
हजुर, थोरै मोरैले हुन्न।
यदि हजुरको किडनी दिएर मिल्छ भने हजुरले किडनी दिनुहुन्छ है?
अँ, म त दिन्छु, तयार छु दिनलाई। दुःख गरेर खाने, जतिसम्म बाँचिन्छ त्यति जाने, पछि छोराहरूले सके राखिदिएलान्।
अब 7 दिनमा ओमन उड्दै हुनुहुन्थ्यो, ओमनको भिजा आइसकेको थियो। साथीहरू ओमन गए, विदेश गए, पैसा कमाएर आइरहेका छन्, तर उहाँको श्रीमान विदेश होइन हस्पिटलको बेडमा पुग्नु पर्यो। आज जीवन मृत्युसँग लडिरहनु भएको छ। 22 वर्षकी श्रीमती आफ्नो श्रीमानलाई बचाउन हार गुहार गरिरहनु भएको छ। यो कथा हो गुल्मी जिल्ला गुल्मी दरबार गाउँपालिका वडा नम्बर 3 खम्जाको। यदि यो परिवारलाई खुसी देख्न चाहनुहुन्छ, सुखी देख्न चाहनुहुन्छ भने यो परिवारलाई तपाईँ एक छाक नखाएर भए पनि थोरै थोरै सहयोग गरौँ न है। कति जति लाग्छ भन्नुभएको छ नि हस्पिटलमा?
मैले किडनी दिए 7-8 लाखमा हुन्छ भन्न, त्यही पनि थाहा छैन कति लाग्ने।
ए हजुरले किडनी दिए चाहिँ 7-8 लाखमा हुन्छ भन्ने कुरा गर्नुभएको छ होइन?
हजुर।
अहिले चाहिँ त्यति पैसा केही छैन होइन?
केही छैन, खानु पनि खर्च के गरेर टार्ने भन्ने।
ल्याउ त, आउँ त नानु, एकछिन डिस्टर्ब नगर है। है बाबालाई बचाउने हो, हो बाबालाई के भएछ बिचरा सानो बाबा।
माथि कान्छी।
हजुरको घर पनि यहीँ हो होइन?
हजुर।
घर भने पनि जे भने पनि यहीँ हो है?
यही हो। हजुर।
विदेश गएर बुढा त अब विदेश भिजा आइसकेपछि त बुढा त अब विदेश जाने भए, पैसा कमाउने भए, मैले पनि ओल्तिर तलतिर माथितिर ओल्तिर पल्तिर राम्रो घर छ, मेरो पनि त्यस्तै घर होला भन्ने सोच्नु भएको थियो।
कति सोच्थ्यो, कति सोच्थ्यो, घर ठुलो गराउनु होला भनेर सोच्थ्यो। बुढा त अब त जानुहुन्छ, कहिले पैसा कमाउनुहुन्छ, गएर पहिला ऋण तिरेर घर गराउनु होला भने कति सोच्थ्यो। छोराछोरीलाई राम्रो पढाएर ठुलो मान्छे गराउला भने सोच्थ्यो। चकनाचुर भइसक्यो।
चकनाचुर भयो है।
अहिले यस्तो बुढालाई तपाईँ उपचार गर्ने पैसा पनि छैन। है म त मर्छु बाँच्दिनँ भन्नुहुन्छ, मैले बचाउँछु, मेरो किडनी दिएर भए पनि बचाउँछु भन्छु, तर के गर्ने पैसै छैन, पैसाले कुरा गर्छ,
पैसाले कुरा गर्छ है। देशमा चुनावको माहौल छ, लाखौँ लाख करोडौँ करोड चुनावमा खर्च गर्छन्, तर गरिबले फ्रीमा उपचार कहिले पाउने? हेर्नुहोस् त, आफ्नो श्रीमानलाई बचाउन दिनरात रोएर बसिरहेको छन्, दिनरात गुहार मागिरहेको छिन्।
मेरो बुढाले श्रीमानलाई बचाइदिनु होला, चाँडैभन्दा चाँडै सहयोग गरिदिनु होला, त्यही भन्न चाहन्छु। बरु एक छाक दुई छाक नखाएर अनि मेरो श्रीमानलाई बचाउँछु मैले। अब त दुईवटा छोरा पाइयो के अरे, अब त भरोसे आजभोलि सेना आउनुसम्म दुःख देलान्, पछि आफ्नो उमेरबाट सुख देलान् के भन्ने यस्तो अवस्था।
तपाईँ आफै रुनुभयो,
श्रीमानलाई यस्तो भइदियो न छोराले कमाउनु सक्छ न मैले कमाउनु सक्छु।
आफू पनि कतै जान सकिँदैन कमाउन, होइन?
सकिँदैन, बाबु सानो छ, मान्दिनँ छोडेर जान नि। यस्तो नभइदिएको भए त दबाई खाएर सन्चो होला क्या भन्ने सोच्थ्यो। एक्कासी यस्तो भइदिइरहन्छ, भाउ केही हुने कि राति भन्ने हुन्छ, निद पनि लाग्दैन।
हजुर, पिर नगर्नु। हेर्नु, धेरै दर्शकहरूले हेर्दै हुनुहुन्छ, मनकारी मनहरूले हेर्दै हुनुहुन्छ। के पनि तपाईँको श्रीमानलाई पनि केही न केही सहयोग त जुट्ला नि।
बचाइदिनु होला मेरो श्रीमानलाई, बरु मेरो श्रीमानलाई बचाइदिनु मतलब बरु मैले दुःख सुख गरेर भए नि काम पाल्छु, काम गरेर हुन्छ कि गरेर हुन्छ भने पाल्छु।
यो 22-23 वर्षको उमेरमै मेरो श्रीमानलाई गुमाउँछु भन्ने पिर छ है, डर छ है।
डर छ, म त रातभरि पनि निद लाग्दैन। यस्तो पहिला त सन्चो होला त नि, राम्रै काम गर्दै गएछ भनिन्थ्यो। एक्कासी अस्तिबाट उल्टे भएको भइ गर्दाखेरि झन् रातभरि निद लाग्दैन, टेन्सन हुन्छ। कमाउने मान्छे यस्तो भइदिएर त अब के गरेर छोराछोरी पाल्ने, के गरेर खाने भन्ने सोच हुन्छ, ध्यान त्यही जान्छ। बुढाले भन्नुहुन्छ म त मर्छु बाँच्दिनँ भन्नुहुन्छ।
ठिकै छ, मसँग अहिले धेरै पैसा त छैन होइन, यो थोरै पैसा राख्नुहोस् होइन। यो 5000 छ यहाँ, यो 5000ले त मलाई थाहा छ केही पनि हुँदैन होइन, तर यो पैसा थोरै थोरै सबैले थोरै थोरै सहयोग गर्नुभयो भने पक्कै पनि नरौनु नरौनु।
एक्कासी यस्तो भइदियो मैले कहाँ लडेर जाने, श्रीमानलाई राति राति उपचार गर्न पैसा छैन। यस्तो 24 घन्टा भोमिट भइरहन्छ, मैले कहाँ लगेर यहाँहरू हुन्न, उहीँ बुटोल पुऱ्याउनु पर्छ, बुटोल ल्याउनुसम्म के हुने हो, अस्ति भोमिट गर्दा भए केही हुने हो कि बाटोमा यस्तो भइरहेछ भनेर फेरि रातभर निद लाग्दैन।
रातभर निन लाग्दैन है। विवाह गरेको 15 वर्ष, अहिले हेर्नुहोस् त 22 वर्षको उमेरमा श्रीमान गुमाउँछु कि भन्ने पिर मानिरहनु भएको छ। दुईवटा छोराहरू छन्, छोराहरूले बाबा गुमाउँछु कि भन्ने डर छ। परिवारलाई तपाईँ केही सहयोग गर्नुभयो भने उहाँको पक्कै पनि उपचार हुनेछ। अनि उहाँले आफै किडनी दिन्छु भन्ने कुरा गर्नुभएको छ। मिल्छ मिल्दैन त्यो पछिको बाटो होला, तर उहाँले त्यति आँट गर्नुभएको छ, मेरो श्रीमानलाई बचाउनको लागि मैले आफ्नै किडनी दिन्छु, जति बाँचे पनि सँगै बाँचौँला सँगै मरौँला, तर यति चाँडै मेरो श्रीमानलाई गुमाउन चाहन्न भन्ने कुरा गर्नुभएको छ। अनि हजुरलाई यो सहयोग चाहिँ प्रिन्स कला गुरुङ होइन, उहाँ चाहिँ अमेरिकाको पेन्सिल्भेनियामा हुनुहुन्छ, उहाँले पनि श्रीमान गुमाउनु भयो होइन, धेरै ठाउँमा दिनदुखीहरूलाई सहयोग गर्नुभएको छ उहाँले, थोरै थोरै भए पनि सहयोग गरिदिनु है दिनदुखीहरूलाई भनेर मलाई भन्नुभएको थियो।
हजुर,
आज हजुरलाई पनि दिन पाएको छु प्रिन्स कला गुरुङले पठाएको सहयोग। के भन्न चाहनुहुन्छ नि प्रिन्स कला गुरुङलाई?
धेरै धेरै धन्यवाद दिन चाहन्छु दिदीलाई, यति सहयोग गरिदिएकोमा। अझै धेरै गरिदिए भए म कति खुसी हुन्थेँ, त्यही भन्न चाहन्छु।
हजुर ठिक छ। अब धेरै दर्शकहरूले हेर्दै हुनुहुन्छ होइन, नरुनु, तपाईँ आफै रुनुभयो भने त श्रीमानलाई झन् कमजोर भइन्छ नि त, होइन र?
म त श्रीमानको कहिले हाँसिदिन्छु कहिले रुन्छु।
हजुर
झन् कुरा मन झन् कुरा दुःखका कुरा धेरै भाउ टेन्सन ल्याउनुहुन्छ कि भन्ने डर हुन्छ। भाउ केही हुने कि कमजोरी हुनुहुन्छ, भाउ केही हुने कि भन्ने डर।
8-10 लाख भयो भने चाहिँ किडनी आफ्नो दिएर चाहिँ उपचार गर्न सकिन्छ भन्ने कुरा आयो है।
सकेसम्म त म दिन्छु त भनिन्छ, मिल्न पर्यो। मेरो चेक गर्न पनि, उपचार गर्न पर्यो, चेक गर्न पैसा सुद्धा छैन। पैसा भए त आजभोलि चेक गरेर भने दिन्थेँ।
कति बेला लगेर हस्पिटलमा लगेर उपचार गरौँ भन्ने भएको छैन?
भएछ, म त आजै लैजाऊँ कि भोलि लैजाऊँ कि लैजामै भन्दा पैसा छैन, कहाँबाट लैजाने भनिन्छ। माग्दा कसैले दिनु, कमाउने मान्छे यस्तो भइदिएपछि कसले पठाउँछ र?
हजुरको खाता नम्बर छ, ब्याङ्क खाता नम्बर?
यहाँको थियो के अरे बन्द भयो कि कुनि।
बन्द भएको छ है। हामीले नम्बर राखेका छौँ, फोन गरेर थोरै थोरै भए पनि सहयोग गरिदिनु होला है।